दिन्थेन।
कसैलाई भेट्न दिने भएन हजुर, कसैलाई भेट्न दिने भएन। दुःखको भारी हो त्यहाँ भनेको एकदम साला गधेवाला काम गरायो हजुर। लेट्रिनको लेट्रिन साफ गरायो 4-5 वटा, अनि त्यसपछि साला ऊ दिएन, भात खान दिएन पेटभरि, अनि त्यसपछि खराब भात दिने भयो, रोटी झन् आउँदै आउने भएन, अनि सुत्न पनि दिने भएन, उल्टा मान्छेतिर आक्रमण गर्न आए जस्तो गर्ने भयो, हान्न पिट्न मार्न। के भनौँ अब राक्षस बनाउने अहिलेका उसमा पैदा भयो तिनीहरू यत्रा डाँडाका राक्षसहरू, न अरूलाई खान दिने न आफू खाने, अर्कालाई दुःख दिने।
आउने भयो जिन्दगीमा। आजकल के नि खेतीमा धान हेरेको छु दाइ, धानहरू धान फल्दैछ नि, यो धान तल गाई गोरु आउँछन्, त्यहाँ जानुपर्छ, बस गाई साई धपायो आफ्नो। अनि घर कसरी बस्ने हो त घर नहेरेपछि? स्वास्नीले त हेर्दैन क्या अरे, मनमर्जी माथि गइहाल्छन्, उनलाई त लालपूजा सब मिलिहाल्छ सब।
स्वागत छ यहाँलाई इन्साइडर मिडियामा।
हजुर नमस्कार।
दिलीपजी छुट्नु भएछ गएको मङ्गलबार, के कसरी छुट्नुभयो अलिकति बताइदिनुहोस् न।
दिलीप गएको मङ्गलबार छुट्यो हजुरको। ऊ निर्दोष पनि पहिलेदेखि महेन्द्रनगरवासीले निर्दोष मान्छेलाई एउटा पागल मान्छेलाई थुनेको भन्ने बरु करायो, त्यत्रो आन्दोलन भयो, मान्छे पनि मार्यो यही सरकारले। लास्टमा त्यसको कुनै प्रुफै भेटिएन, डिएनए गर्दा पनि त्यसको डिएनए पनि भेटिएन। त्यसैले उसलाई त्यो बाध्यता भएर निर्लज्जपूर्ण हिसाबले छोड्न बाध्य भयो।
यहाँलाई काठमाडौँ बोलाउँदाखेरि के कसरी बोलाउनु भएको थियो? अहिले जुन दिलीपजी छुट्ने खबर चाहिँ कतिखेर पाउनुभयो?
मलाई दिलीप छुट्ने खबर कसैले दिएन सर, यहाँ जिल्लाबाट पनि मलाई जानकारी गराएन, पत्रकार माध्यमबाट पनि मैले जानकारी पाएन। त्यहाँ म आफै त्यो सरकारी ओइल कार्यालयमा गएँ, बाहिरबाट हल्ला सुनेर आज छोड्ने सम्भव छ भने त्यहाँपछि मात्र मसँग सम्पर्क गरे हो।
भन्नाले सरकारी
सरकारी माध्यमबाट मसँग कसैले सम्पर्क गरेन,
यहाँले हल्ला सुनेर जानुभयो, छोड्ने
हल्ला सुनेर आफै गएको सर।
जस्तो त्यो भदौ 3 गते समाउँदाखेरि चाहिँ के कसरी समाउनु भएको थियो त्यो पनि बताइदिनुहोस्।
भदौ 3 गते एक दिन अगाडि गएर अनुसन्धानको मान्छे गएर नासपाती किन्ने बहानामा जानुभयो होइन सर। फेरि एकजनाले नासपाती किन्न मलाई मेरो घर परिवारलाई एकजना दिलीपको लुगा भएको ठाउँमा त्यो खल्टीको टुक्रा च्यातेर लिए, त्यहाँदेखि उनी पैसा तिरेर फर्के। त्यहाँपछि भोलिपल्ट भदौ 4 गते जिल्ला प्रहरीबाट एकेन्द्र खड्काको टोली गयो। हामी अनुसन्धान के अरे तपाईँको भाइ दिलीप बिष्ट पूर्व पनि जेल सजाय काटेर आएको हत्या अभियोगमा त्यो विषयमा अनुसन्धान गर्न आएका हौँ, सहयोग गर्नु पर्यो भन्यो। अब तपाईँलाई यहीँनिर खानतलासी पुर्जी लेख्छु यहीँनिर भने मेरो सामने खानतलासी पुर्जी लेख्यो। त्यहाँपछि मेरो घरभित्र पनि खानतलासी गर्यो। दिलीप कहाँ सुत्छ भन्यो, त्यो सुत्ने कोठा पनि बताइदिए हजुरको। त्यहाँपछि उनीहरू त्यो वडा अध्यक्षलाई पनि फोन गरेर बोलायो, वडा अध्यक्ष पनि साइन गरायो, हाम्रो पनि साइन गरायो। त्यो खानतलासी पर्ची पनि हामीलाई दिएन, पढ्न पनि दिएन। त्यसैको फेरि लुगा लिएर आयो, अर्को दिन पनि लगाउने लुगा लिएर आयो। त्यसैको 4-5 बजेपछि सार्वजनिक यही अभियुक्त हो, हत्यारा हो भनेर सार्वजनिक गरिहाल्यो हजुरको।
दिलीपजीलाई त्यो हिरासतमा राख्दाखेरि के कस्तो यातना दिएछ यहाँले सोध्नुभयो होला नि त भाइसँग, के भन्नुभयो भाइले?
यातना त कति दियो भन्ने हजुरको यहाँको पुरै महेन्द्रनगरवासीलाई थाहा भएको कुरा हो। जतिखेर त्यसलाई त्यो तिनीहरूले एरेस्ट गर्यो त्यतिखेर पनि मनस्थिति एकदम 40% जति मनस्थिति सन्तुलन बिग्रिया मान्छे हो। त्यहाँपछि 24 दिन उनीहरूले 24-25 दिन जति पनि हिरासतमा राख्यो, कुटेर अनेक किसिमको मानसिक यातना दिएर पनि अहिले फुल्ली रूपमा टर्चर भइसकेको छ, एकदम मेन्टली भयो। मलाई उसको औषधि उपचार गर्न मसँग एक रुपियाँ पनि छैन, आर्थिक स्थिति पनि तपाईँहरूलाई सबै मिडियाहरूलाई यो देशवासीलाई थाहै छ। अहिले मलाई त्यसको उपस्थिति त्यसलाई कसरी राख्ने कसरी के गर्ने मलाई सम्हाल्नै गाह्रो भएको छ। मानसिक स्थिति धेरै बिग्रिएछ अब अवस्था।
भन्नाले पहिला चाहिँ केही रूपमा बिग्रिएको थियो मानसिक स्थिति, जस्तो कति 40% जति अथवा 30-40% जति मात्रै बिग्रिएको थियो मानसिक स्थिति भने अहिले एकदमै नराम्रो अवस्था छ भन्न खोज्नु भएको यहाँले।
40%। हजुर अहिले त 90% नै बिगारेर पठाइदिएको छ, 5% 5-10% मात्र बाँकी छ अहिले। उसलाई यो दुनियाँमा थाहा छैन म के गर्छु के खान्छु भन्ने पनि थाहा छैन अहिले।
पहिला चाहिँ
पहिला आफ्नो खाने लगाउने लुगा धुने अनेक किसिमको सबैसँग राम्रो व्यवहार गर्ने थियो, अहिले एकदम फुल मेन्टली डिस्टर्ब भएर पूर्ण रूपमा पागल हुन सम्भव छ।
यतिकै दिन राख्नु भित्र जुन पर्नुभयो यो समयमा के के गर्यो भनेर केही सुनाउनु भयो भाइले, कि केही भन्नुभएको छ कि छैन?
त्यसको त पुरै दिमागै उडाइदिएको छ, उसले के भन्नु सर, एउटा पागल मान्छेले के भन्ने हो, त्यस्तो टर्चर छ एकदम।
सोध्नुभयो होला नि त दाइले, बुवाले।
सोधे हो मलाई त के पानीमा चेप्यो, ड्राममा करेन्ट लगायो, अलानो गर्यो फलानो गर्यो भन्छ, पूर्ण रूपमा पागलको पागलै भइसकेको छ। टर्चर कति गर्यो भन्ने त्यस्तो त्यसलाई प्रत्यक्ष भेट्दा पनि थाहा भइहाल्छ सर।
जस्तो अहिले आउँदाखेरि बल्ल डिएनए परीक्षण गरेर निर्दोष साबित हुनुभयो। यदि ढिला समयसम्म एउटा निर्दोषलाई सजाय मतलब भित्र राखियो, एउटा दबाबमा राखियो र यो आन्दोलन भएको कारणले गर्दाखेरि सम्भवतः उहाँ छुट्न सफल हुनुभयो र निर्दोष साबित हुनुभयो। यो आन्दोलन नभएको भएदेखि के हुन्थ्यो होला जस्तो लाग्छ यहाँलाई?
आन्दोलन भएपछि त्यो फसाइहाल्थ्यो त्यसलाई, एउटा निर्दोष त्यही पनि सुस्त मनस्थिति भएको हामी गरिब मान्छेको, यहाँको महेन्द्रनगरवासी भनौँ या सबभन्दा ठुलो हात महेन्द्रनगरवासीहरूको चाहिँ आमा सङ्घर्ष समूहको छ। पुरा सम्पूर्ण देशवासीले आवाज उठाउनाले न्यायको पक्षमा एउटा निर्दोष दिलीप जस्तो सन्तुलन बिग्रिया मान्छेको रिहा भयो। म सबै दिदीबहिनीहरूलाई यहाँको सम्पूर्ण देशप्रेमी न्यायको लागि लड्ने, अत्याचार अन्याय विरुद्धमा लड्ने उनीहरूलाई म हार्दिक आफ्नो भित्रदेखि नै बधाई गर्न चाहन्छु।
काठमाडौँ गइसकेपछि सुरुमा कसलाई भेट्नुभयो कि सिधै अब भाइ छुट्ने भन्ने कुरा थाहा पाउनुभयो, के भयो?
मलाई त कसैले काठमाडौँ पनि बोलाएन सर, म त यहीँ महेन्द्रनगरमै हुँ। म न्यायको लागि सधैँ आवाज उठाइराखेको हो सबै दिदीबहिनीहरूसँग लागेर मलाई सहयोग पनि भयो सबै सम्पूर्ण जनताको। मलाई कसैले काठमाडौँ बोलाएन, न मलाई यहाँ प्रशासनले पनि सम्पर्क गर्यो। मेरो भाइ काठमाडौँ इलाज गर्न लग्यो बाहनामा पनि मलाई खबर भएन, छुटेको दिन पनि मलाई खबर गरेन।
जस्तो यहाँले टिकाहरू लगाएर त्यो फोटो हामीले देखेका थियौँ, भाइ छुटिसके पछाडि त्यो त्यति बेला चाहिँ कस्तो फिल भएको थियो यहाँलाई?
त्यो बेला धेरै खुसी भएको थियो सर। एउटा मृत्युवरण गरिसकेका मान्छेको पछि आफ्नो सामने जिन्दा देख्न पाउने जस्तै मलाई हर्ष र उल्लास भएको थियो। त्यहाँपछि मेरो सम्पूर्ण भीमदत्त नगरवासीहरूलाई पनि यति खुसीको माहौल छायो त्यो दिन हजुरको, धेरै राम्रो फिल भएको थियो। हामीहरूले एउटा अन्याय र अत्याचार क्रूर शासकहरूको विरुद्ध होइन, यस्तो जघन्य अपराधमा फसाउनु खोजेको यहाँको तानाशाही प्रधानमन्त्री भनौँ या गृहमन्त्री भनौँ, पुलिस प्रशासन भनौँ या स्थानीय निकाय भनौँ, यिनीहरूको विरुद्ध हामीहरूले एउटा न्याय पाउनु भनेको त्यस्तो खुसीको क्षण हो। अझै पनि म त्यो भुल्न चाहन्न सर, यति खुसी थियो हामीहरूलाई दिलीप रिहा भएको दिन।
रिहा हुने त्यो चाहिँ अब जस्तो दिलीपजीलाई भित्र राख्दाखेरि सिक्रीले बाँधेर राखियो भन्ने कुरा पनि गर्नुभएको थियो, त्यसपछि उपचारको कुरा पनि आयो। उपचार चाहिँ के गरेको रहेछ खासमा?
उपचार केही गराएर रहन्छ सर, उसलाई टर्चर दिने बाहेक कुनै उपचार रहन्छ
जस्तो बाहिर मिडियामा त के आएको थियो भन्दा उपचार गर्न लागिरहेको छ, त्यो बेलामा चाहिँ सिक्रीले बाँधेर राखिएको छ भन्ने कुरा आएको थियो, त्यो चाहिँ के हो खास यथार्थ, के थाहा पाउनुभयो यहाँले?
त्यो प्रत्यक्ष हो सर। उसलाई त्यो दिसा पिसाब गर्ने बेला पनि पेसाब पनि गर्नु नदिने, हतगडी हातमै लगायो भने टोयलेट जाने बेला पनि नगर्नु दिने, झट्का हान्ने खैँच्ने, एउटा त्यो मान्छेले त्यति आफ्नो घर पालुवा कुकुरलाई पनि त्यो व्यवहार नगर्ने त्यस्तो व्यवहार गरे हो। काठमाडौँ पनि गरेको हो त्यो, त्यसको भनाइबाट प्रत्यक्ष छ। त्यही
उपचार चाहिँ त्यो होइन उसो भएदेखि।
उसको दिमागको उपचार गर्न लगिएको होइन। अहिले तपाईँ पनि हेर्नुहोस्, म प्रत्यक्ष पनि भेटाउन सक्छु। त्यसलाई फुल्ली रूपमा मेन्टल गरेर पठाएँ। त्यसले भोलि उसलाई फसाउनु खोजेको विरुद्धमा कुनै पनि आवाज उठाउन नसकोस् भनेर त्यसलाई 100मा 10% मात्र त्यसको होस आवाज आउने गरेर पूर्ण रूपमा मेन्टल गरेर पठाइदिएको छ।
हामीले अघि पनि भेट्यौँ, कुराकानी गर्दाखेरि कता कताको कुरा गर्नुहुन्छ, कुरा एउटा लयमा चाहिँ कुरा गर्न सक्नु भएन, केही कुरा गर्न खोजेका थियौँ हामीले। भनेको यस्तो अवस्था चाहिँ पहिला थिएन।
पहिला थिएन सर, पहिला 40%मा त सन्तुलन बिग्रिया मान्छे अवश्य पनि हो। जुन अवस्थामा हजुरले देख्नुभयो, उसँग सोध्नुभयो, त्यो अवस्थाको मान्छे होइन।
अब यो के भन्न चाहनुहुन्छ, सरकारले के भन्नुहुन्छ त सम्बन्धित निकाय प्रशासनलाई, भाइलाई यो अवस्थामा पुर्याएको जुन पुर्याउने दोषी प्रशासन एक हिसाबले सामेल छ, त्यो भएकोले के भन्न चाहनुहुन्छ प्रशासनलाई, सरकारलाई?
म यो प्रशासनलाई स्थानीय निकायदेखि लिएर होइन केन्द्र तह तपका मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, माथिल्लो निकाय उहाँलाई के भन्छ, जुन हिसाबले हजुरहरूले एउटा निर्दोष व्यक्ति त्यही पनि सुस्त मनस्थिति भएको, दिमाग बिग्रिया, मगज बिग्रिया मान्छेलाई यो बलात्कारको हत्यामा जघन्य अपराधको फसाउनु खोजी नक्कली अभियुक्त बनाएर एउटा फिल्मी स्टाइलले सबै सङ्कलनको लुगा लग्ने, घरबाट अनेक किसिमको त्यो बहाना बनाएर जो झुटो आरोपमा फसाउनु खोजेको हो, खोजेर पनि सफल हुन सकेन। सत्य सत्य हुन्छ, कहिले छिप्दैन, अपराध छुपाउँदा पनि छुप्दैन भन्ने कुरा उहाँहरूले पनि थाहा पाउनु भइसक्नु भयो होला। यो नेपाल सरकारलाई पनि थाहा होला, थाहा नभएपछि अहिलेको मिडिया हेरेर पनि थाहा पाउनु होला भन्ने म आग्रह गर्न चाहन्छु। जुन अवस्थामा मेरो भाइलाई यिनीहरूले टर्चर गरेर पूर्ण रूपमा 10% मात्र त्यसको होस कसै बेला आउने कसै बेला नआउने हिसाबले पागल बनायो। नैतिकता त छ भने नेपाल सरकारसँग यो पनि भन्नु छ, नैतिकता छ, त्यसमा इज्जत छ, इमान छ भनेपछि यो मिडियाको खबर पाउने बित्तिकै त्यसलाई जति सक्दो चाँडो हुन्छ त्यसको औषधि उपचार तुरुन्तै गर्नुपर्छ। एउटा नेपालको नाउँ जोगाउन, प्रशासनको इज्जत जोगाउनु छ भने एउटा मानवको हक र हितको लागि गर्नु छ भने तुरुन्तै मेरो भाइको औषधि उपचारको तुरुन्तै पहल गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु नेपाल सरकार।
क्षतिपूर्ति चाहिँ कसरी क्लेम गर्नुभएको छ छैन, गर्नुहुन्छ गर्नुहुन्न, के गर्नुहुन्छ, के कसरी गर्नुहुन्छ?
अब यस्तो अवस्था देशको छ सर, होइन? क्षतिपूर्तिलाई मैले कुन निकायमा जाने, कुन प्रशासनमा जाने? जो हाम्रो देशको रक्षा गर्ने प्रशासक हो उही त्यो भक्षक भएर निस्किया छ। मेरो लागि न्यायालयमा माथि पनि विश्वास उठिसकेको छ। कुन निकायमा जाने त मैले?
भनेको यहाँको प्रशासनसँग यहाँहरूको विश्वासै छैन, त्यस कारणले गर्दा
विश्वासै उठिसकेको छ सर। यत्रो अन्याय हुँदा पनि एक शब्द नबोल्ने, अब मैले कुन निकायमा अपिल गर्नु सर एउटा गरिब मान्छेले? यसको लागि क्षतिपूर्तिको लागि मेरो टोटल व्यवस्था गर्नुपर्छ।
यो प्रश्न चाहिँ सरकारलाई राख्न चाहनुहुन्छ यहाँले।
यो सरकारलाई राख्छु।
मैले कुन निकायमा गएर क्षतिपूर्तिको क्लेम गरौँ अथवा दाबी गरौँ, मेरो भाइलाई यस्तो यस्तो भएको अवस्थामा छोडियो, कुन निकायमा चाहिँ म आफ्नो यो भाइको क्षतिपूर्ति माग्न जाउँ भनेर प्रश्न चाहिँ सरकारलाई राख्न चाहनुहुन्छ।
हजुर, सरकारलाई पनि ढाक्न चाहन्छु यो पर्सन। मैले न्याय कुन निकायमा गएर जाने, अन्तर्राष्ट्रिय गएर न्याय माग्ने कि नेपाल सरकारलाई न्याय माग्ने, मैले न्याय पाउने कुरा सर्वलाई थाहा भयो, सर्वसाधारण मान्छेले थाहा पाइसक्यो। न्यायालयप्रति विश्वास उठिसकेको कुरा हो, होइन? प्रधानमन्त्रीजीसँग पनि न्याय पाउन नसकिने स्थिति देशको अवस्था भइसकेको छ। एउटा अबोध बालिका, 13 वर्षीय बालिका निर्मम तरिकाले बलात्कार गरेर हत्या हुँदा पनि न्याय नपाउने, एउटा जनताले न्यायको लागि रोडमा आवाज उठाउँदा पनि गोली ठोकेर मार्ने सरकारसँग त कुन हिसाबले म न्याय माग्न जान सक्छु? मैले गए पनि नेपाल सरकारले मेरो आवाजै सुन्दिनँ एउटा गरिबको। हाम्रो यत्रो दिदीबहिनीहरू घाइते हुनुभएको छ, जनताहरू आएको देशमा आगो बलिरहेको छ, अन्तर्राष्ट्रियकरण भइसकेको छ। यो नेपाल सरकारलाई लाज हुनुपर्ने कुरा होइन। एउटा निर्दोष व्यक्तिलाई यही हत्यारा हो भनेर छोप्ने, त्यहाँपछि यसको सबुत प्रमाण नभेटिया हुनाले यसलाई रिहा गर्ने कतिसम्मको लाजमर्दो कुरा गर्यो यसले।
एउटा कुरा सोध्न चाहेँ दाइलाई मैले, जस्तो निर्मलाकै कुरा गर्दाखेरि 2 महिना लगभग बितिसक्न थाल्यो, यो घटनाको रहस्य अझै बाहिर आउन सकेको छैन, किन यस्तो भएको होला, कमजोरी चाहिँ कसको हो भन्ने लाग्छ यहाँलाई?
कमजोरी नेपाल सरकारको हो भन्छु म सर, कि नेपाल सरकारले यसको पहल गरेका छन्। दुई दुई महिनासम्म एउटा साधारण बलात्कार र हत्याको एउटा त्यो सही हिसाबमा मूल्याङ्कन गरेर अनुसन्धान गरेर यसले सही पाटोमा ल्याउन नसकेका हुनाले नेपाल सरकारकै पूर्ण दोषी हो। यिनीहरूमा नैतिकता र इमान छ भने तुरुन्तै राजीनामा गर्नुपर्छ। प्रधानमन्त्रीदेखि लिएर टोटल गृहमन्त्री, यहाँको पुलिस प्रशासनले टोटल्ली राजीनामा गर्नुपर्छ। एउटा बलात्कार जस्तो हत्याको अभियोग पनि पत्ता लगाउन नसक्ने सरकारले यो हाम्रो देश नेपालका जनताहरूलाई एउटा सही न्याय, अब गरिबको बारेमा आवाज उठाउन सक्ला भन्ने के विश्वास? न्यायालयप्रति विश्वास उठिसकेको छ, पुलिस प्रशासनप्रति विश्वास उठिसकेको छ। निर्दोष मान्छेलाई खोज्दै ल्याउँदै छोप्दै तैँले हत्या गरे भने टर्चर गरेर दुनियाँ जुन त्यसलाई दुःख दिनुभन्दा तिनीहरूले सरकारमा बस्नुको के औचित्य छ हजुरको? कुनै औचित्य छैन यो सरकारलाई।
अब जस्तो यहाँहरूलाई एक हिसाबले डर पनि भएको छ, जस्तो अब फेरि भाइलाई समाउँछ कि भन्ने कता कता मनमा डर अझै छ कि के छ?
हजुर, त्यो डर पनि छ सर। अझै पनि हामीहरूमाथि कुनै धावा बोल्ने हुन् कि यो सरकारको तर्फबाट या कुनै यस्तो यो जघन्य अपराध मेरो भाइलाई फसाउने गिरोहबाट, त्यो पनि हामीलाई डर भएको विषय हो हजुर। मैले त्यो भनिरहनु पर्नु अझै पनि डर छ,
अझै पनि डर छ यहाँहरूलाई, जति बेलासम्म अपराधी पत्ता लाग्दैन त्यति बेलासम्म चाहिँ कतै फेरि भाइलाई पनि उभ्याइदिने हो कि भाइलाई फेरि भन्ने त्यो डर पनि छ यहाँहरूलाई।
डरको माहौल त्यो डर पनि छ हजुर, त्यो सत्य हो। त्यो त्यहाँपछि मलाई पनि डर छ। यहाँ मेरा दिदीबहिनी, मेरा साथीभाइहरू, टोटल महेन्द्रनगरवासीहरूलाई त्यो पनि डर छ। सरकारले बदला लिने हो कि एउटा सही न्यायको बारेमा आवाज उठाउने जनताहरूमाथि अझ पनि दमन गर्ने हो कि असली हत्यारा नपाउँदासम्म भन्ने त्यो पनि डर हामीहरू नेपालीहरूलाई भएको छ, सबैलाई छ हजुरको, सबैलाई डर देखिन्छ
सबैलाई जसले आवाज उठाएको छ त्यहाँले, जस्तो पछिल्लो समय जुन दोस्रो छानबिन समिति बन्यो, एकजना सदस्यले राजीनामा दिनुभयो, त्यस पछाडि अझ डरको माहौल सिर्जना भएको।
हजुर। त्यो डरको सिर्जना भएको स्वाभाविकै मान्न सकिन्छ। पहिला उहाँले त्यहाँ त्यो टिममा आउनुभयो, त्यहाँपछि उनको के कुरोकानी मिलेन या सत्यसँग त्यो मेल खाएन उहाँहरू जो टिमहरूसँग, उनीहरूले त्यो कुन हिसाबले राजीनामा दिनुभयो हो त उहाँ जान्नु होला। त्यही हिसाबले पनि शङ्का विषय भइराखेको छ। अझै पनि त्यसैलाई रिटाइ घुमाएर त्यसैलाई फसाउने हुन् कि यो सहीको निम्ति आवाज उठाउने दिदीबहिनीहरूलाई फसाउने हुन् कि यहाँका विद्यार्थी भाइहरूलाई फसाउने हुन् कि कञ्चनपुरवासीहरूलाई गोली हानेर मार्ने हुन् कि भन्ने पनि शङ्का हामीहरूलाई त्रास छ हजुर।
जस्तो अन्तिम समय भाइलाई जुन छुट्ने बेलामा प्रशासनले के भन्यो यहाँलाई?
मलाई प्रशासनले केही भनेन हजुर, बोलाउन पनि बोलाएन। हाजिर जमानेमा तपाईँलाई तपाईँको भाइ जिम्मा दिन्छु, लगेर जानुहोस्, त्यति भनेर भन्यो।
जमानीमा तपाईँहरूलाई भाइलाई जिम्मा दिएको छु भन्नुभयो, त्यति मात्रै भनेर भाइलाई चाहिँ छुट्याएर लिनुभयो। भाइ जस्तो अब तारिकमा अथवा केमा केही कुराहरू त्यस्तो आयो कि आएन?
तारिक सारिक मलाई केही भनेन, हाजिरी जमानी भन्यो, मलाई के भन्छ त्यो साधारण तारिक, मलाई के यति यति गते उति गते भनेर कुनै कुरा भनेन।
कति कति समयको हाजिर जमानी? त्यस्तो
मलाई त बोलाउँदा पनि बोलाएन, म आफै थाहा पाएर गया हो। आज मेरो भाइ छुट्छ भन्ने एउटा पत्रकार साथीले थोडा सुइको पाएको थियो, त्यही हिसाबले गया हो। त्यो केटीको बाउलाई चाहिँ जुन बबिता र भन्ने जो केटीहरू थियो उनको बाउलाई चाहिँ अगाडि डाकेर त्यहाँ राखेको थियो सरकारी उहिलेको कार्यालयमा। मलाई कुनै खबर भएन, किन म त एउटा गरिब मान्छे थिएँ होइन। त्यहाँ पनि मेरो भाइलाई बलात्कारी भनेर सरकारले घोषणा गरिसकेको छ, एउटा बलात्कारीको दाजुलाई बोलाउनु पर्ने यिनीहरूले के अर्थै देखेन। कत्रो अन्याय ममाथि पनि कत्रो अन्याय, राज्यले ममाथि त विभेद गर्यो गर्यो, एउटा मेरो भाइलाई छोड्ने बेला त मलाई इन्फर्म गर्नुपर्ने त्यो त्यति बेला पनि गरेन।
त्यति बेला पनि खबर बमको दिए मतलब बुवा मम्मीले चाहिँ खबर गरेको थियो, तपाईँले देख्नुभयो त्यहाँ। यहाँलाई चाहिँ
बमको बुवालाई चाहिँ अगाडि खबर गरेर ऊ सरकारी ओइल कार्यालयमा आरामसँग कुर्सीमा बसिराखेको थियो। म चाहिँ बाहिर पत्रकार मिडियाहरूसँग बाहिर उभिरहेको थिएँ, कम्पाउन्ड बाहिर उभिरहेको थिएँ। त्यहाँपछि डिएसपी साहबले थाहा पाउनुभयो, जो अहिलेको डिएसपी साहब हुनुहुन्छ, आएछ त्यसको दाजु पनि आएछ भने त्यहाँपछि मलाई फोन गरेर ल तपाईँहरू सुटुक्क कुनै पनि उसलाई नभनेर भित्र आउनुहोस् भनेर पछि त्यहाँपछि मलाई भित्र डाकेको कुरा हो।
कसैलाई नभनी त्यसपछि छोडियो भाइलाई।
हजुर, त्यहाँपछि छोड्यो, कागज बनायो, त्यहाँपछि बेलुका 6, 6:30 बजे छोड्यो। हजुर, त्यही जिप यहाँ के वकिलको कार्यक्रम जमानी कागज।
कागजमा चाहिँ के के त्यस्तो उल्लेख तपाईँले के जमानी कागज
हजुर
भनेको अब अन्त्यमा जे होस् सरकारलाई, प्रशासनलाई, सम्बन्धित निकायलाई यहाँले भन्न चाहने भनेको कुरा एउटा त भाइको क्षतिपूर्तिको कुरा रह्यो, अर्को दोषीको कुरा पनि यहाँले यहाँको मुखबाट राख्दैन, जो दोषी चाहिँ पत्ता छिटो लागोस् भन्ने कुरा।
हजुर, यो दोषी जो बलात्कारको जो यत्रो यो चलखेल गरिरहेको छ, यत्रो देशमा आगो बलिराखेको छ, सब दिदीबहिनी दाजुभाइहरूलाई आफ्नो छोरी कतिखेर के हुन्छ, आफ्नो दिदीबहिनी कतिखेर के हुन्छ भन्ने जो कुराको एकदम मनमा आगो जलिराखेको छ, त्यसको पनि एकदम सन्तुष्टि हिसाबले रक्षा गर्न एउटा जिम्मेवारी शान्ति सुरक्षाको लिनु पर्यो। जसले यो मेरो भाइलाई यो अनेक जाल जेल गरेर एउटा निर्दोष मान्छेलाई, सुस्त मनस्थिति भएको मान्छेलाई यो काण्डमा यसले हत्यारा साबित गर्यो, उनीहरूलाई तुरुन्तै निलम्बन गरेर तिनीहरूलाई फौजदारी मुद्दा त्यही अन्तर्गत बलात्कार जघन्य कर्तव्य ज्यान सम्बन्धी मुद्दा गरेर तिनीहरूबाट जतिजना छन् तिनी 10जना 12जना 18जना तिनीहरूबाट नि क्षतिपूर्ति प्रत्येक व्यक्तिबाट 10-10 लाख 10 लाखको दरले दिलीप बिष्टलाई क्षतिपूर्ति दिनुपर्छ नेपाल सरकारले। होइन उनीहरूबाट दिलाउन सक्दैन भनेपछि नेपाल सरकारले दिनुपर्छ। मेरो भन्नु नेपाल सरकार यही छ। हजुर
हस् त यहाँले कुरा गर्नुभयो, भाइको बारेमा कुरा राखिदिनु भयो, निर्मलाजीको के अरे निर्मलाको न्यायको बारेमा पनि कुरा राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर सर नमस्कार। हजुर मिडियाहरूलाई पनि मेरो धेरै भित्री आत्मादेखि नमस्कार छ।